फेरि पनि आइपिओ आउँदैछ है। सोलु हाइड्रोपावर लिमिटेडले यही मङ्सिर 7 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको बताएको छ। कम्पनीले जारी पुँजी 10 अर्ब रुपैयाँको 20% अर्थात् 2 अर्ब रुपैयाँ बराबरको 2 करोड कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 1 अर्ब रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँका दरले 1 करोड कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। जसमध्ये आयोजना अति प्रभावित क्षेत्र सोलु दुधकुण्ड नगरपालिकाको वडा नम्बर 7, 11 र थुलुङ दुधकोशी गाउँपालिकाको वडा नम्बर 1 को स्थानीय बासिन्दाहरूका लागि 40% अर्थात् 40 लाख कित्ता तथा सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको अति प्रभावित वडा बाहेक अन्य वडामा बस्ने स्थानीय बासिन्दाहरूलाई 60% अर्थात् 60 लाख कित्ता बाँडफाँड गरिनेछ। साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 10 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 10 लाख कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। आइपिओमा न्यूनतम 10 कित्ता र अधिकतम 1 लाख कित्तासम्मका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले यो आइपिओमा छिटोमा मङ्सिर 21 गते र ढिलोमा पुस 7 गतेसम्म आवेदन दिन सक्नेछन् भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले छिटोमा मङ्सिर 10 गते र ढिलोमा मङ्सिर 21 गतेसम्म आवेदन दिन सक्नेछन्।